खाना पकाउने ग्यासको अभाव भएसँगै विद्युतीय चुलोको विकल्पमा सुरु हुने चर्चा फेरि चल्न थालेको छ। तर आत्मनिर्भरताका लागि सबैभन्दा राम्रो हुने ग्यासको साटो विद्युतीय चुलोको चर्चा क्षणिक हुने गरेको छ। ग्यास सहज भएसँगै चर्चा सकिन्छ। नेपालमा यसको प्रयोग व्यापक बनाउन अझै पनि प्रसारण र वितरण प्रणालीका संरचनागत समस्या समाधान गर्न आवश्यक छ। एक रिपोर्ट। विद्युतीय चुलोको चर्चा केही समयदेखि नै भइरहे पनि यसले व्यापकता पाउन सकेको छैन। कारण हो विद्युतमा भर पर्न सकिएको छैन। प्रचार र प्रवर्धन भएको तुलनामा स्तरमा प्रयोग विस्तार हुन सकेको छैन। यसको मुख्य कारण विद्युत प्रसारण र वितरण प्रणालीमा रहेका प्राविधिक चुनौतीहरू हो। विशेष गरी सहरहरूमा समेत अझै पनि आम उपभोक्ता खाना पकाउने ग्यास सिलिन्डरमै निर्भर छन्। नाकाबन्दीको समयदेखि विद्युतीय चुलोको प्रयोगबारे निकै चर्चा र प्रवर्धन भए पनि अहिलेसम्म यो प्रभावकारी हुन सकेको छैन। देशको विद्युतीय पूर्वाधार पर्याप्त र बलियो भएको भए अहिलेसम्म विद्युतीय चुलो ग्यासको भरपर्दो विकल्पका रूपमा स्थापित भइसकेको हुनेमा दुई मत छैन। अहिले पनि यसलाई दीर्घकालीन रूपमा स्थापित गर्न पूर्वाधार सुधार, नीतिगत प्रोत्साहन र जनविश्वास जगाउन धेरै काम गर्न बाँकी रहेको स्पष्ट भइसकेको छ। विद्युतीय चुलो प्रयोग गरिरहेका थोरै उपभोक्ता सजिलो पनि भएको भन्छन्, तर ठूलो संख्यामा यसको प्रयोगले अहिलेको विद्युत प्रणाली त्यो भार धान्न सक्छ कि सक्दैन भन्ने स्पष्ट छैन। चुनौती प्रसारण र वितरण प्रणालीमै छ। विशेष गरी उपत्यकाका सहरमा 40 लाखौं बसोबास गर्छन् र धेरैजसो डेरामा बस्छन्। यस्तो ठाउँमा एउटै घरमा धेरै परिवार सबैले एकै समयमा विद्युतीय चुलो प्रयोग गर्दा घरको आन्तरिक विद्युत लोडले धान्छ कि धान्दैन भन्नेमै यकिन हुन नसकिने अवस्था छ। 5 एम्पियर क्षमताको फ्युज जडान गरिएका अधिकांश पुराना घरहरूमा सबैले एकै समय विद्युतीय प्रयोगले लोड धान्न सक्दैन। अझै नयाँ घरहरूमा 15 एम्पियरसम्मको क्षमता भए पनि कतिसम्म धान्छ सबै उपभोक्तालाई थाहा छैन। घरायसी विद्युतीय पूर्वाधारकै सीमितताले पनि विद्युतीय चुलो प्रयोग विस्तारमा चुनौती थपेको छ। जाडो महिनामा हरेक कोठामा हिटर चलाउँदा धान्न कठिन हुन्छ। यो बाहेक ट्रान्सफर्मरबाट घरसम्म आउने वितरण लाइनहरूले पनि त्यति मजबुत छैनन् कि अचानक बढ्ने विद्युत भार थेग्न नसकेको उदाहरणहरू पनि छन्। ठूलो संख्यामा घरधुरीले एकै समयमा विद्युतीय चुलो प्रयोग गर्न थालेमा ग्रिडमा एकैपटक उच्च भार पर्ने भएकाले वितरण प्रणालीलाई थप सुदृढ बनाउन आवश्यक छ। सरकारले प्रति युनिट विद्युतको दर सस्तो हुने भन्दै प्रचार गरे पनि डेरामा बस्नेले भने घरबेटीले त्यो अनुसार पैसा लिने गरेको पाइँदैन। यसले पनि विद्युतीय चुलो प्रयोगका अवरोध पुर्याइरहेको छ। खाना पकाउने समय प्राय सबै घरमा एउटै हुने गर्छ। यसको व्यवस्थापन निकै कठिन हुन्छ। त्यसैले धेरै एकै समयमा विद्युतीय चुलो प्रयोग गर्दा ग्रिडमा ठूलो भार पर्न सक्छ। नेपालमा विद्युत उत्पादन अपेक्षाकृत बढी र आन्तरिक खपत कम रहेको पृष्ठभूमिमा घरेलु प्रयोग बढाउनै पर्छ। अहिले अतिरिक्त विद्युत खपतका लागि भारतमा बजार खोज्नुपर्ने अवस्था छ। सकेसम्म देशभित्रै प्रयोग बढाउनु राम्रो हो। विद्युतीय चुलो त्यस्तो एउटा सम्भावित माध्यम हुन सक्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।